ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ध्यानद्वारा तनाव व्यवस्थापन, योगिक तथा अध्यात्मिक दृष्टिकोण। परिचय। आजको व्यस्त र चुनौतीपूर्ण जीवनशैलीमा तनाव सबैको सामान्य समस्या बनेको छ। कामको दबाव, पारिवारिक जिम्मेवारी, सामाजिक अपेक्षाहरू र व्यक्तिगत आकांक्षाहरूले हाम्रो मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। यसै सन्दर्भमा ध्यान, मेडिटेसन्स केवल मानसिक विश्रामको उपाय मात्र होइन, तर शरीर, मन र आत्मा बीचको सन्तुलन स्थापित गर्ने एक शक्तिशाली उपकरणको रूपमा काम गर्दछ। नियमित ध्यान अभ्यासले चित्तलाई स्थिर बनाउँछ, भावनात्मक प्रतिक्रियामा नियन्त्रण ल्याउँछ र तनावको असर घटाउँछ, जसले व्यक्तिलाई जीवनका चुनौतीहरू सामना गर्न सजिलो बनाउँछ। यसरी ध्यानले शान्ति, स्पष्टता र आन्तरिक सशक्तिकरण प्रदान गर्दै मानसिक स्वास्थ्य सुधार्न सहयोग पुर्याउँछ। तनावको योगिक विश्लेषण। योगशास्त्र अनुसार तनाव केवल मानसिक अवस्था मात्र होइन, चित्त अर्थात् मन र प्राण अर्थात् जीवन शक्ति बीचको असन्तुलनको परिणाम हो। चित्तमा इच्छाहरू, आशंका र विगत अनुभवहरूको सङ्कलन हुन्छ, जसले भावनात्मक प्रतिक्रियालाई तीव्र बनाउँछ, जबकि प्राणले शरीरमा ऊर्जा प्रवाह र श्वास प्रश्वासको माध्यमबाट जीवन शक्ति व्यवस्थापन गर्दछ। जब यी दुई चित्त र प्राण बीचको सन्तुलन बिग्रिन्छ, तब मानसिक बेचैनी, भावनात्मक अशान्ति र शारीरिक रोगहरू देखा पर्न थाल्छ। योगिक दृष्टिले चित्तलाई स्थिर र शान्त राख्ने अभ्यास र प्राणलाई नियन्त्रित गर्ने श्वास प्रश्वास अभ्यास मार्फत सन्तुलन कायम गर्दा मानसिक शान्ति प्राप्त हुन्छ। यसलाई सूत्री रूपमा भन्नुपर्दा सन्तुलित चित्त प्लस नियन्त्रित प्राण बराबर मानसिक शान्ति, अर्थात् चित्त र प्राणको समन्वय नै तनावमुक्त जीवनको आधार हो। तेस्रो, ध्यानका प्रकार र अभ्यास। ध्यान पहिलो श्वास ध्यान। श्वास ध्यान योगिक अभ्यासको एक प्रमुख विधि हो, जसको उद्देश्य श्वास अर्थात् प्राण नियन्त्रण मार्फत चित्तलाई स्थिर बनाउनु हो। यस अभ्यासको क्रममा सहज आसन जस्तै सुखासन, पद्मासन अथवा कुनै पनि ध्यानात्मक आसन लिइन्छ र आँखा कोमल बन्द गरेर ध्यान केन्द्रित गरिन्छ। अभ्यासमा क्रममा गहिरो श्वास लिएर 4 देखि 6 सेकेन्ड रोक्ने र विस्तारपूर्वक फेर्नु आवश्यक छ। यसै क्रममा प्रत्येक श्वासमा शान्ति वा सन्तुलन जस्ता सकारात्मक शब्दहरूलाई मनमा दोहोऱ्याइन्छ, जसले चित्तलाई केन्द्रित र स्थिर बनाउँछ। नियमित अभ्यासले चित्तको बेचैनी कम गर्न र प्राणशक्तिलाई सन्तुलित राख्न र हृदय गति घटाउन मद्दत गर्दछ, जसले मानसिक शान्ति र शरीरको सामञ्जस्यता दुवै बढाउँछ। बोधि ध्यान। बोधि ध्यानको मूल सिद्धान्त वर्तमान क्षणमा पूर्ण ध्यान केन्द्रित गर्नु हो। यस अभ्यासमा दैनिक काम जस्तै खाना खाँदा वा हिँड्दा पनि मन पूर्ण रूपमा वर्तमान क्रियामा राखिन्छ। अभ्यासको क्रममा विचारहरू आए पनि तिनीहरूलाई मूल्याङ्कन नगरी सहजै छोडिन्छ। नियमित अभ्यासले चिन्ता कम गर्न र मानसिक स्पष्टता बढाउन र भावनात्मक प्रतिक्रियामा नियन्त्रण ल्याउन मद्दत गर्दछ। यसले व्यक्ति आफ्ना अनुभवहरूसँग सजग र सम्यक रूपमा सम्बन्धित हुने क्षमता विकास गर्छ, जसले तनाव घटाउँछ र मानसिक सन्तुलन सुनिश्चित गर्दछ। अध्यात्मिक ध्यान। अध्यात्मिक ध्यानको सिद्धान्त आत्मा र परमात्मा वा आध्यात्मिक चेतनासँग सम्पर्क स्थापित गर्नु हो। यस अभ्यासमा कुनै मन्त्र उच्चारण जस्तै ओम वा सोहम गरिन्छ वा देवी देवतासँग समर्पण भाव राखिन्छ। साथमा भित्रको सन्देश म आत्मा हुँ वा सबै ठिक छ लाई दोहोरिन्छ, जसले मनलाई केन्द्रित र शान्त बनाउँछ। नियमित अभ्यासले गहिरो मानसिक शान्ति, आत्म साक्षात्कारको अनुभव र जीवनमा स्पष्ट उद्देश्यको अनुभूति प्रदान गर्दछ। यसले व्यक्तिलाई आन्तरिक बल र मानसिक स्थिरता विकास गर्न मद्दत गर्छ। चौथो, ध्यान र मानसिक स्वास्थ्य। ध्यानको नियमित अभ्यासले मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। यसले तनाव घटाउँछ, जसमा कोर्टिसोल अर्थात् तनाव हार्मोन कम हुन्छ र चित्त शान्त रहन्छ। ध्यानले सकारात्मक भावनाहरू बढाउँछ, जसमा करुणा, प्रेम, धैर्य र क्षमाशीलता समावेश छन् र व्यक्तिलाई सामाजिक र भावनात्मक रूपमा सुदृढ बनाउँछ।
स्मृति र एकाग्रता पनि सुधार हुन्छ, किनकि ध्यानले मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्सलाई सक्रिय बनाउँछ, जसले निर्णय क्षमता र मानसिक स्पष्टता बढाउँछ। साथै शारीरिक स्वास्थ्यमा पनि लाभ पुग्छ। नियमित ध्यानले रक्तचाप नियन्त्रण, निद्रा सुधार र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, जसले सम्पूर्ण स्वास्थ्य र जीवन गुणस्तर सुधार्न सहयोग गर्छ। दैनिक अभ्यास सुझाव। ध्यान र योग अभ्यासलाई दैनिक जीवनमा समावेश गर्दा मानसिक शान्ति र शरीरको सन्तुलन दुवै सुधार हुन्छ। बिहान 10 देखि 15 मिनट ध्यान गर्नाले दिनभरको चित्त शान्त र एकाग्र रहन्छ। दिनभर श्वास प्रश्वासमा सजग रहँदा तनाव कम हुन्छ र ऊर्जा स्थिर रहन्छ। तनावको बेला तुरन्त 3 देखि 5 मिनट ब्रिदिङ ध्यान अर्थात् श्वासको ध्यान अभ्यास गर्नु लाभदायी हुन्छ। हप्तामा कम्तीमा 1-2 घन्टा योग अभ्यास, आसन र प्राणायाम सहित सम्पन्न गर्दा शारीरिक र मानसिक स्वास्थ्य दुवै मजबुत हुन्छ। राति निन्द्राको अघि 5 मिनट ध्यान गर्नुले गहिरो शान्ति प्रदान गरी निन्द्रा गुणस्तरीय बनाउँछ। नियमित अभ्यासले दीर्घकालीन रूपमा तनाव व्यवस्थापन र मानसिक स्थिरता सुनिश्चित गर्दछ। योगिक सूत्र र जीवन मूल्य। योगशास्त्र अनुसार ध्यानलाई जीवनमा शान्ति र सन्तुलन ल्याउने सूत्री माध्यमको रूपमा बुझ्न सकिन्छ। ध्यानको अनुपात अहङ्कारको न्यूनीकरण प्लस वर्तमान क्षणमा चेतना प्लस आत्मसमर्पण। अहङ्कारको न्यूनीकरण व्यक्तिगत म केन्द्रित सोच घटाउँछ, जसले आत्मकेन्द्रित मानसिक तनाव कम गर्छ र सम्बन्ध सुधार्छ। वर्तमान क्षणमा चेतना हुनाले भविष्यको चिन्ता र विगतको पछुतो कम हुन्छ, जसले मानसिक स्पष्टता र भावनात्मक स्थिरता बढाउँछ। आत्मसमर्पण हुनाले जीवनका बाह्य घटनाप्रति शान्तिपूर्ण दृष्टिकोण विकास हुन्छ, जसले मानसिक अशान्ति कम गर्छ र व्यक्तिलाई आन्तरिक सन्तुलनमा राख्छ। यस प्रकार योगिक सूत्रले जीवन मूल्य र मानसिक स्वास्थ्य दुवै सुदृढ बनाउन सहयोग पुर्याउँछ। निष्कर्ष, ध्यान केवल मानसिक विश्रामको उपाय मात्र होइन, यो जीवनशैली पनि हो। तनावलाई पूर्ण रूपले हटाउन बाह्य उपायहरू पर्याप्त हुँदैनन्। भित्री चित्त र प्राणको सन्तुलन आवश्यक हुन्छ। योगिक र अध्यात्मिक दृष्टिले भित्रबाट शान्ति र स्थिरता ल्याउँछ, जसले जीवनलाई दिगो र सन्तुलित बनाउँछ। नियमित ध्यान र योग अभ्यासले व्यक्तिलाई स्थायी आनन्द, सहिष्णुता र जीवनको स्पष्ट उद्देश्य अनुभूति गराउँछ, जसले मात्र बाह्य परिस्थितिमा होइन, भित्री मनस्थितिमा पनि सन्तुलन सुनिश्चित गर्दछ। अब 7 दिने ध्यान अभ्यास योजना सुझावको रूपमा। दिन 1, आधारभूत श्वास ध्यान, अवधि 10 देखि 15 मिनट। यसको उद्देश्य श्वासमा केन्द्रित भएर चित्त शान्त बनाउने। यसको प्रक्रिया सुखासन वा आरामदायी आसन, कुनै पनि ध्यानात्मक आसनमा बस्ने, आँखाहरू कोमल बन्द गर्ने, गहिरो श्वास लिएर 4 देखि 5 सेकेन्ड रोक्ने, बिस्तारै फेर्ने। हरेक श्वाससँग शान्ति भन्ने शब्द मनमा दोहोऱ्याउने, शारीरिक र मानसिक संवेदनालाई अवलोकन गर्नु। सुझाव छ, श्वास प्रश्वासमा ध्यान दिनु, विचार आए पनि छाडिदिनु, त्यसलाई कुनै प्रतिक्रिया नदिनु। दोस्रो दिन शरीर चित्त अवलोकन ध्यान, अवधि यस 15 मिनट। उद्देश्य शरीर र चित्तको संवेदनामा सजगता बढाउने। प्रक्रिया आरामदायी आसन वा सुतेर पनि सुरु गर्न सकिन्छ। शिरदेखि पैतालासम्म शरीरका प्रत्येक भागमा ध्यान दिने। तनाव, कठोरता वा पीडा महसुस भए त्यसलाई श्वाससँग रिलिज गर्ने। म शान्त छु वा म सहज छु भन्ने विचार दोहोऱ्याउने। सुझाव, शरीरको हरेक हिस्सामा रहेको तनाव वा कठोरतालाई गहिरो श्वासले नरम पार्ने अभ्यास गर्ने। तेस्रो, मन एकाग्रता अभ्यास, अवधि 15-20 मिनट। उद्देश्य वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुने। प्रक्रिया दैनिक काम, खाँदा, हिँड्दा, गर्दा मनलाई वर्तमान कार्यमा केन्द्रित गर्नु। विचार वा भावना आए पनि त्यसलाई न्याय बिना अवलोकन गर्नु, त्यसलाई कुनै पनि प्रतिक्रिया नदिने। र तेस्रो, यहाँ र अब भन्ने भावले आत्मसात गर्नु। सुझाव, मोबाइल वा बाह्य विचलनबाट टाढा रहनु। चौथो दिन प्राणायाम ध्यान, अवधि 20 मिनट। उद्देश्य प्राण शक्तिको सन्तुलन र मानसिक शान्ति। प्रक्रिया अनुलोम विलोम श्वास, एक नाकबाट श्वास लिएर अर्को नाकबाट फेर्ने 5-10 मिनट। यो यसलाई विपरीत पनि गर्ने, अर्को नाकबाट तानेर फेरि अर्को नाकबाट फाल्ने। दोस्रो कपालभाती, छोटो तीव्र श्वास प्रश्वास 2-3 मिनट। ध्यान प्राणायामपछि 5-10 मिनट शान्त आसनमा ध्यान। सुझाव, बिहान खाली पेटमा गर्नु उत्तम, अझ ब्रह्म मुहुर्तमा एकदम राम्रो हुन्छ। पाँचौँ दिन अध्यात्मिक ध्यान, अवधि 20 देखि 25 मिनट। उद्देश्य आत्मा र उच्च चेतनासँग सम्पर्क। प्रक्रिया: मनपर्ने मन्त्र, आफूलाई मनले ओम सोम वा प्रेम करुणा भावको ध्यान गर्ने। दोस्रो, म आत्मा हुँ वा सबै ठिक छ भनी आत्मस्मरण गर्ने। तेस्रो, भावपूर्ण ध्यान र आन्तरिक शान्ति अनुभव गर्ने। सुझाव: बिहान वा बेलुकी शान्त वातावरण गर्नु उचित राम्रो हुन्छ। दिन 6, ध्यान प्लस योगिक अभ्यास, अवधि 20 देखि 30 मिनट। उद्देश्य शरीर, चित्त र प्राणको सन्तुलन गर्ने। प्रक्रिया: 10 मिनट योगासन, सुखासन, पद्मासन, भुजङ्गासन, बालासन यी अभ्यासहरू गर्ने। दोस्रो, 10 मिनट प्राणायाम, अनुलोम विलोम, भ्रामरी, उज्जाई गर्ने। तेस्रो, 5-10 मिनट आध्यात्मिक ध्यान गर्ने। सुझाव: ध्यान गर्नु अघि शरीर हल्का तातो गराउनु लाभदायक हुन्छ। सातौं दिन मनोविश्लेषण प्लस शान्ति, अवधि 30 मिनट। उद्देश्य आत्मनिरीक्षण, भावनात्मक र मानसिक शान्तिको लागि। प्रक्रिया: शान्त आसनमा बस्ने, हप्ताको अनुभवको अवलोकन गर्ने, कुन तनाव आयो, कस्तो प्रतिक्रिया आयो। तेस्रो, श्वास र ध्यानमा 15-20 मिनट रहने। 4, म शान्त छु, म सन्तुलित छु भन्ने मनोभाव राख्ने। सुझाव: यो दिनलाई आत्ममूल्याङ्कन दिन मान्ने। अन्तिम टिप्पणी: 7 दिनपछि दैनिक 30 देखि 45 मिनटको ध्यान, योग र प्राणायाम नियमित अभ्यास गर्नु लाभदायी हुन्छ। मानसिक तनाव घट्ने, निन्द्रा सुधार्ने, भावनात्मक सन्तुलन आउने, जीवनमा शान्ति र स्पष्टता बढ्ने हुन्छ। र अभ्यास निरन्तरता, धेरै र धैर्य र आत्मसमर्पण मुख्य साँचो। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचारहरू सुझावपूर्ण हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।